ख्रीष्ट येशूको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। एरोमा यहाँहरूलाई स्वागत छ। यो सुनौलो बिहानी यहाँहरू सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सदा चाहिँ परमेश्वरका वचनका केही खण्डहरू लिएर म उपस्थित भइसकेको छु। आशा गर्दछु यस वचनले आज तपाईँहरू दिनभरि नै आशिषित हुनुहुनेछ। आजको वचनको शीर्षक रहेको छ प्रकाशको यात्रा गर्नुहोस्। म विश्वास गर्छु कि तपाईँ यो कुरामा सहमत गर्नुहुन्छ होला कि हाम्रो जोश र उत्साह गुमाएर दुःख र हृदयघातहरुले भरिपूर्ण भावनात्मक बोरा बोकेर जीवनमा तल झर्नु निकै सजिलो हुन्छ। जीवनमा अनुचित घटनाहरू घट्दछन्। मानिसहरूले हामीलाई चोट पुर्याउँदा हामी रिसाउँदछौँ, हामी घाटाको अनुभव गर्दछौँ, हामी गल्ती पनि गर्दछौँ। हामी कहाँ निराशको मौसमहरू आउँदछ। हामी तीतोपन, असन्तोष, दुखाई र हृदयघात बोकेर जिउनको लागि सिर्जिएका होइनौँ। तर धेरै पटक हामी ती नकारात्मक कुराहरूलाई हाम्रो जीवनलाई परिभाषित गर्ने मौका दिन्छौँ। हामी त्यो पुरानो झोला खोल्छौँ र बितिगएका सबै पुराना फोहोरका सामानहरू खोताल्छौँ। जब हामी ती सबै फोहोर मैलाको साथ दबिएका हुन्छौँ, हामी जहाँ जान चाहन्छौँ त्यहाँ पुग्नको लागि तयार हुन पनि निकै गाह्रो हुन्छ। म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले हरेक बिहान आफ्नो भावनात्मक सामान ताजा पार्नुपर्छ। तपाईँले प्रकाशको यात्रा गर्न सिक्नुपर्दछ, किनकि तपाईँ जहाँबाट आउनुभएको हो त्योभन्दा तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यो बढी महत्त्वपूर्ण हुन्छ। तपाईँले पछाडि रहेको ढोका बन्द नगरेसम्म तपाईँले आफ्नो सामुन्नेको ढोका खोल्न सक्नुहुन्न। जब तपाईँ तीतोपन, पश्चाताप र तपाईँले गर्नुभएका गल्तीहरूलाई पक्रिराख्नुहुन्छ, तब तपाईँ त्यही नै अड्किराख्नुहुन्छ। आज म तपाईँलाई यो कुरा सम्झना गराउन चाहन्छु कि तपाईँको समय तपाईँको भविष्यको समृद्धको लागि लगानी गर्नुहोस्, तपाईँको विगतमा होइन। तपाईँले आफ्नो दुःख र निराशालाई राहत दिन कसले चोट पुर्याएको छ त्यसमा केन्द्रित गर्नु या के कुराले काम गरेन त्यसमा मन लगाउनु र तपाईँले गर्नुभएको गल्तीहरूलाई सम्झेर बस्नु विगतमा लगानी गर्नु हो। यो समय र ऊर्जाको बर्बादी हो। तपाईँको विगतमा के भयो त्यसको बारेमा तपाईँ केही पनि गर्न सक्नुहुन्न, तर आज र भोलि आउने दिनहरूको लागि तपाईँले धेरै नै गर्न सक्नुहुन्छ। जे परिवर्तन गर्न सकिँदैन त्यसमा ध्यान नदिएर परिवर्तन गर्न सकिने कुरामा जब तपाईँ आफ्नो ध्यान केन्द्रित गर्नुहुन्छ, तब यो भविष्यको लागि राम्रो लगानी हो। धर्मशास्त्रले यशायाह पुस्तकको 61 अध्यायको 3 पदमा यसरी भन्दछ, परमेश्वरले तपाईँलाई खरानीको सट्टा सुन्दरताको मुकुट दिन चाहनुहुन्छ, तर जबसम्म तपाईँ आफ्नो खरानी परमेश्वरलाई समर्पण गर्नुहुन्न तबसम्म तपाईँले त्यो सुन्दरताको मुकुट प्राप्त गर्न सक्नुहुन्न। तपाईँको आफ्नो पीडा परमेश्वरलाई सुम्पन्नुहोस् र त्यसपछि आफ्नो हृदय फराकिलो पारेर उहाँमा रमाउनुहोस्। तब उहाँले राख्नुभएको त्यो सुन्दरताको मुकुट पाउनुहुनेछ। उहाँलाई तपाईँको विगत सुम्पन्नुहोस्। जसले तपाईँको अपमान गरे ती मानिसहरूलाई क्षमा गर्नुहोस्, उनीहरूलाई जान दिनुहोस्, आफैलाई माफ गर्नुहोस्, किनभने सबै कुरा परमेश्वरको हातमा उत्तम हुन्छ। चिन्ता र फिक्री नगर्नुहोस्। नकारात्मक भावनाका सामानहरूलाई तपाईँको जीवन परिभाषित गर्ने मौका नदिनुहोस्। यस्ता थोकहरूले तपाईँको जीवन परिभाषित गर्नलाई उहाँले अनुमति दिनुहुन्न र तपाईँले पनि अनुमति दिनु हुँदैन। म मेरो विगतलाई पछाडि छाडेर र मेरो जीवनको साथ अगाडि बढ्नेछु भनेर आजै निर्णय गर्नुहोस्। यस्ता थोकहरूलाई विगतमा नै राखी छोड्नुहोस्। त्यसका लागि ढोकाहरू बन्द गरिदिनुहोस् र तपाईँको भविष्यको लागि प्रकाशको यात्रा सुरु गर्नुहोस्। याद राख्नुहोस् कि तपाईँ कहाँबाट आउनुभएको हो त्यो महत्त्वपूर्ण छैन, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यो महत्त्वपूर्ण छ। परमेश्वरले तपाईँको लागि महान आशिषहरू भण्डार गर्नुभएको छ। आमेन। हस् त आजलाई यति नै। वचन सुनाइमा परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। यी दिनहरूमा हामीले तपाईँलाई बताइरहेका हौसलाका यी वचनहरू यदि तपाईँलाई मनपर्छन् भने आफ्नो इष्टमित्र र छरछिमेकीलाई पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। हामीले एकअर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ। जय मसीह।
जसरी आकाशमा घाम चम्किन्छ त्यसरी मलाई प्रेम गर्नुहुन्छ। नरोकिने समुद्रको छाल झैँ कहिले रोक्नुहुन्न मलाई प्रेम गर्न। जसरी उचाइमा छ आकाश त्योभन्दा पनि उच्चमा छ तपाईँको प्रेम। मृत्युको घाटीको गहिराइमा पुगी मेरो जीवनलाई।
बचाउनु।